कस्तो भइरहेछ गुरु सुदूरपश्चिम रोयल्सको तयारी?
ओभरअल भनौँ राम्रै होइन, राम्रो भइरहेछ। सबभन्दा त म thanks भन्छु नेपाल क्रिकेट एसोसिएसनलाई, जो कि एउटा ठुलो एउटा फ्रेन्चाइज लिग गरेरमा चाहिँ हामी जुटेर सबै भनौँ न एक्साइटेड छ सबै, एज अ मै होइन, as a whole Nepali excited छ। र प्लस म thanks भन्छु अनर्सहरूलाई, उहाँहरूले टिम लिनुभएको छ सबैले, स्पेसली हाम्रो सुदूरपश्चिम रोयल्सको अनर्स स्वतन्त्र प्रताप शाहजीलाई कि उहाँले टाइम के अरे आफ्नो टिम लिनुभयो। सुदूरपश्चिमको एउटा सबैमा गर्वको कुरा त्यही हो। र ओभरअल भनौँ प्रिपरेसन वाइज हामी म्याक्सिमम् भनौँ न हाम्रो लोकल केटाहरू टिममा भएकोले अलिकता राम्रो भनौँ न एउटा तालमेल मिलिरहेछ।
सुदूरपश्चिममा मालिक पनि सुदूरपश्चिमकै, कोच पनि सुदूरपश्चिमकै, प्लेयरहरू पनि धेरैजना सुदूरपश्चिमकै छ।
हजुर,
त्यसले कस्तो खालको भाइब्स आउँदो रहेछ गुरु क्याम्पमा?
होइन भाइस भन्दा पनि एउटा कस्तो छ भने मतलब नेपाल एनपिएल जुन चाहिँ छ होइन, अब अनर्सको पनि एउटा के छ भने चाहिँ सुदूरपश्चिमलाई एउटा राम्रो किसिमले मतलब एउटा किसिमको चाहिँ पर्फर्मेन्सको लागि र त्यहाँको जुन के प्लेयरहरू छ म्याक्सिमम् प्लेयरलाई चाहिँ एक्सपोजर दिने उहाँको एउटा मेरो हिसाबले मनसाय छ। जित्न त सबैले सोचेको छ जित्नलाई, तर एउटा जितको साथसाथमा त्यहाँको क्रिकेटलाई पनि विकास हो भन्ने कुरा चाहना हुनु पर्यो।
नेपालको क्रिकेटमा सुदूरपश्चिमको चाहिँ के भने अहिले एकदम ठुलो इन्फ्लुएन्स क्या। क्रिकेट सङ्घको अध्यक्ष पनि सुदूरपश्चिम, कोच पनि सुदूरपश्चिम, खेलाडीहरू पनि धेरै खेलाडीहरू सुदूरपश्चिम। अब त्यो नेपाली ओभरअल नेपाली क्रिकेटमा रहेको सुदूरपश्चिमको इन्फ्लुएन्सलाई सुदूरपश्चिम रोयल्सले कतिको न्याय गर्छ गुरु?
अब न्याय त अफकोर्स त्यो हेरिरहेको छ तपाईँहरूले कि सुदूरपश्चिम रोयल्सले भनौँ आफ्नो जुन हिसाबले भनौँ न बाहिर र भित्र पर्फर्म गर्दै हुनुहुन्छ होइन। सबैले सबैभन्दा त म सुदूरपश्चिमवासीलाई धेरै धेरै हृदयदेखि धन्यवाद म भन्छु, उहाँहरूले जुन एउटा सपोर्ट गर्दै हुनुहुन्छ यस्तै माया गरिराख्नुहोस्। र रहेको कुरा तपाईँले अध्यक्ष पनि त्यहीँकै, कोच पनि त्यहीँकै, सबै। तर सुदूरपश्चिमको माटो नै त्यस्तो हो होइन, एउटा सुदूरपश्चिमको माटोमा म भन्छु ठुल्ठुलो प्लेयरलाई जन्माएको ठाउँ हो। एज अ ओलम्पियन तिन तिनवटा ओलम्पियन त्यहाँ दिपक विष्ट जस्तो मान्छे त्यहीँ छ, भट्टजी जस्तो त्यहाँ भनौँ बक्सरहरू ओलम्पियन छन्, थुप्रै इन्टरनेसनल कबड्डीको प्लेयर, भलिबल प्लेयर, करातेको, क्रिकेटको त छँदैछ, क्रिकेटमा वुमेन्स सबैको त्यो उर्वरा भूमिमा त्यो शक्ति छ होइन। त्यसले गर्दाखेरि पनि भनौँ न सुदूरपश्चिमको हाम्रो जति पनि जनता छ भनौँ उहाँहरूले माया गर्नुभएको छ।
यो सुदूरपश्चिमको माटोमा भएको त्यो शक्ति एनपिएलमा यो किर्तिपुरको ग्राउन्डमा त्यो शक्ति देखिन्छ गुरु?
हुन त सबै जित्नको लागि नै जाने हो, तर सबैको के चाहना छ भने राम्रो क्रिकेट खेल्ने हो। अनि यो प्लेटफर्म हो एउटा नेपाली प्लेयरको लागि र एसोसिएट प्लेयरहरूको लागि पनि ठुलो प्लेटफर्म छ होइन। एनपिएल भन्दैमा एउटा भनौँ न अब स्टारमा चाहिँ स्टार टिभीमा चाहिँ हाम्रो चाहिँ म्याचेसहरू भइरहेको छ भने यो हाम्रो लागि ठुलो अचिभमेन्ट हो। सो एउटा फेस्टिभल पनि हो हाम्रो लागि र म भन्छु बेस्टभन्दा बेस्ट क्रिकेट खेल्ने हो हामीले।
गुरु, सुदूरपश्चिमको टिम बनाउँदा यसो अन पेपर हेर्दा ब्यालेन्स छ, राम्रो छ, बलियो छ टिम भनिन्छ होइन, कसरी बनाउनु भयो गुरु यो टिम?
होइन अब कस्तो भने चाहिँ अब फर्स्ट अफ अल त हामी भनौँ मार्की प्लेयर नै हाम्रो चाहिँ भनौँ अब जुन चाहिँ दिपेन सिंह ऐरी हुनुहुन्छ होइन, उहाँ आफैमा एउटा भनौँ न अब नेपाली टिमको एउटा खम्बै हुनुहुन्छ, वर्ल्ड रेकर्डमा पनि सेकेन्ड नै हुनुहुन्छ उहाँ। सो त्यो भइसकेपछि हामीले जुन अब लकी ड्रमा पनि हामीलाई भनौँ आरिफ भेटाए, अविनाश डेथ उसमा भेटायौँ होइन, र लोकल प्लेयरहरू पनि जुन चाहिँ मिडलमा चाहिने माथि चाहिने होइन, र प्लस हामीले जुन चाहिँ ओभरसेयर प्लेयरहरू हाम्रो चाहिँ अब त्यो हिसाबले हामीले मिलाएको र ओभरअल भन्छु ब्यालेन्स छ टिम होइन। सबै टिम राम्रो छ, यो होइन कि सुदूरपश्चिम होइन, तर जसले राम्रो बेटर क्रिकेट खेल्छ त्यसले नै जित्ने हो। सो जुन हिसाबको हाम्रो चाहिँ मतलब तालमेल छ एउटा जुनियर सिनियर र ओभरसेयर प्लेयरको होइन, त्यो हिसाबले म भन्छु ब्यालेन्स छ टिम।
यति ब्यालेन्स भइरहँदाखेरि यस बिचबाट पनि यो चाहिँ अलि एक्स्ट्राअर्डिनरी छ, हाम्रो स्ट्रेन्थ चाहिँ यो हो भन्ने केही छ गुरु?
स्ट्रेन्थ के हो, यो T20 game हो, यही स्ट्रेन्थ भन्ने कुरा हुँदैन, एउटा बल हो, एउटा ओभरमा क्लिक गर्ने हो, जसले राम्रो क्रिकेट खेल्छ र एक ओभरमै त्यो चेन्ज हुने हो। त्यसले गर्दा सबैको लागि ओपन छ ढोका,
अपोनेन्ट कोही यो चाहिँ टफ अपोनेन्ट भन्ने लागेको छ?
सबै आठवटा टिम एकदमै राम्रो छन् होइन, जसले विकेटमा गएर सेन्टरमा गएर राम्रो क्रिकेट खेल्छ त्यसैले नै चाहिँ पर्फर्म दिन्छ।
कर्णाली सुदूरपश्चिमको छिमेकी प्रदेश र त्यो प्रदेशको पनि एउटा चाहिँ फ्रेन्चाइज टिम छ, उहाँहरूले शिखर धवन ल्याउँदै हुनुहुन्छ, त्यो चिजको तपाईँहरूलाई च्यालेन्ज हुन्छ?
हजुर, होइन त्यो त्यस्तो होइन, अब बिग नेम हो ठिक छ होइन। एज अ बलरसँग पनि एउटा बल हुन्छ, उसँग ब्याट हुन्छ, बलरको माइन्डमा छ कि आज मैले यो बल खेलाउनु पर्ने हो र एउटा प्लानिङमा जाइन्छ। अफकोर्स त्यो ठुलो प्लेयर हो उहाँ होइन, उहाँ रेस्पेक्ट पनि गर्नु पऱ्यो। एउटा फ्रेन्चाइज लिगमा आउनुहुन्छ, एउटा हामी धन्यवाद भन्छौँ यस्तो टिम यस्तो प्लेयरलाई ल्याउनु भयो उहाँहरूले। तर गेम हो, केही पनि भन्न सकिँदैन, जे पनि हुनसक्छ गेममा त। सो त्यही हो, बेस्टभन्दा बेस्ट पर्फर्म हामी गर्छौँ।
गुरु, पश्चिमको त्यही शक्तिशाली माटोमा जन्मेर हुर्केर बढेर नेपाली क्रिकेटमा यहाँसम्म आइपुग्नु भएको छ।
हजुर।
सुदूरपश्चिमको फ्यानहरूलाई गुरुको सन्देश के छ त्यो सुदूरपश्चिमकै टोनमा भनिदिनुहोस् न।
हजुर।
त्यही
टोनभन्दा पनि सबभन्दा त सुदूरपश्चिमको जति पनि हाम्रो दाजुभाइ दिदीबहिनी आमा बुवा जति पनि छन् होइन,
उतैको भाषामा।
तपाईँहरूले भनौँ न आएर चाहिँ सुदूरपश्चिम टिमलाई होइन यो टियु रङ्गशालाभित्र आएर त्यो पेलो होइन त्यो ड्रेस लगाएर त्यो झन्डा ल्याएर हाम्रो सुदूरपश्चिम टिम, सुदूरपश्चिम रोयल्स टिमलाई आएर सपोर्ट गरिदिनु होला र बाहिरबाट पनि सपोर्ट गरिदिनु होला, भित्र आएर पनि सपोर्ट गरिदिनु होला। यही मेरो चाहिँ सबैलाई चाहिँ 10 आङ्ला जोडी हजुरहरूलाई नम्र बिन्ती चढाएको छु।